आहा नेपाल टिभी।
बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, खुसीले म पागल छु यो तिम्रो माया पाएर। मलाई माया गर्नेहरू धेरै हुनुहुन्छ हैन, मैले माया गर्ने पनि छन्, अब नाम त भन्न मिल्दैन। तिम्रो मनले मेरो मनलाई किन तान्छ खै, मुसुक हाँसेर बोल्दा के नै जान्छ है, के नै जान्छ है। नयाँ आइडी खोलेपछि मेरो 1.5 महिनामा 5000 साथी पुगे। म त हेर्छु 5000 फ्रेन्ड छ, अनि अरूलाई पठाउनु पनि नमिल्ने, उता रिक्वेस्ट पनि नगर्ने। अहिले पनि 80-90 उता त पेन्डिङमा छ होइन।
नमस्कार, आहा नेपाल टिभीमा तपाईलाई स्वागत छ। सधैँको श्रृङ्खला झैँ आज पनि यहाँहरूमाझ म उपस्थित भएको छु आहा गसिप लिएर मिलन विष्ट। आज हामीसँग हुनुहुन्छ एकजना अत्यन्तै प्रभावशाली उज्जवल नक्षत्र, लामो समयदेखि साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल गायक तथा संगीतकार सि. एल. शर्मा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
आहा नेपाल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रोता र दर्शकहरूमा म धेरै धेरै नमस्ते भन्न चाहन्छु। म चाहिँ गायक तथा संगीतकार सि. एल. शर्मा हो।
सिएल चाहिँ यहाँको दिनचर्या आजभोलि कसरी बितिरहेको छ?
मेरो दिनचर्या गायक तथा सङ्गीतकारको नाताले अब सङ्गीत नै हो मेरो, म्युजिक कम्पोज गर्ने अनि गीत गाउने अनि भिडियोहरू बनाउने। अब एउटा गीतको प्रोसेस हजुरलाई पनि थाहा होला, धेरै लामो समय लाग्छ, त्यस्तै हो, गीत सङ्गीतमै व्यस्त छु म।
मलाई लाग्छ यहाँका थुप्रै गीतहरू बजारमा त्यो बेलादेखि नै गुन्जिरहेका छन्। 2060-61तिर मैले सुनेको एकदमै मिठो गीत अन्मिएर तिमी चढ्ने डोली कसको होला, यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न।
यो सम्भवतः 2064-65 सालमा रेकर्ड भएको गीत हो। यो चाहिँ सुगन्ध भन्ने एल्बमको गीत हो। सुभाष गौतम दाई, आदरणीय गीतकार दाई सुभाष गौतम दाईले लेख्नु भएको, अनि त्यसमा चाहिँ मेरो सङ्गीत रहेको छ र यसमा स्वर दिनुभएको छ दिपक लिम्बूजीले। एकदमै त्यति बेला अब भिडियो पनि बनाएको थिएन होइन, त्यति बेला क्यासेटको जमाना थियो। श्रोताहरूले साह्रै मन पराइदिनु भयो। मैले गीत सङ्गीत त धेरै गरेँ होइन, धेरै गरेँ, 3टा सोलो पनि निकालेँ, तर म सङ्गीतकार के भनेर कुन गीतले चिनाउने भन्दाखेरि अन्मिएर तिमी चढ्ने डोली कसको होला नै।
भनेपछि सि. एल. शर्मालाई अन्मिएर तिमी चढ्ने डोली कसको होला भन्ने गीतले साङ्गीतिक फाँटमा एउटा एटा थप्ने काम गर्यो।
एकदम डेफिनेटली।
खासमा यो साङ्गीतिक क्षेत्रमा लाग्नुको पछाडि केही कारणहरू छन् या तपाईँको रहर हो या कसैको देखासेखी गरेर यो लाइनमा लाग्नुभयो?
होइन, यो लाइनमा कसैको देखा सिके होइन, मलाई जहाँसम्म लाग्छ म जन्मेकै सङ्गीतको लागि हो, सायद सङ्गीतकै लागि मर्छु जस्तो लाग्छ कि। किनभने चाहिँ म एसएलसी दिनुभन्दा अगाडि 8-9 क्लासमा पढ्दाखेरि हल्का गीत गुनगुनाउँथेँ। अनि त्यति बेला अब रामकृष्ण ढकाल दाईहरू, राजपाल दाईहरू एकदम त्रिवेणी हुनुहुन्थ्यो नि, रामकृष्ण ढकाल, एम बराल, राजपाल दाई, उहाँहरूको धेरै फ्यान। एल्बम बजारमा आउन पाउँदैन, मैले किनेर सुनिहाल्थेँ। अनि त्यस पछाडि उहाँहरूको गीत प्र्याक्टिस गर्थेँ होइन। त्यति बेला त अब यो सारेगामा पधनिसा भने के हो केही पनि थाहा थिएन नि त। अनि लय कसरी बनाउने के गर्ने केही पनि थाहा थिएन। अनि कोरा मान्छे त्यति बेला, त्यति बेलैदेखि हो कि, त्यति बेलैदेखि म चाहिँ 100% सङ्गीतमा केही न केही गर्छु, म बन्छु भन्ने मेरो एकदम ठुलो प्यासन जाग्यो। अनि त्यस पछाडि चाहिँ फर्मली चाहिँ 2058 सालदेखि मैले डोरेमा सङ्गीत सिकेँ। अनि त्यही हो, अहिले निरन्तरता दिइरहेको छु सङ्गीतमा।
तपाईँको भाषामा चाहिँ सङ्गीत भन्नाले के बुझ्नु, के कसरी बुझ्नु भएको छ यहाँले? सङ्गीतलाई कसरी यहाँले परिभाषित गर्नुहुन्छ?
सङ्गीतलाई म एकदम सिम्पल भाषामा हरेक जुन आवाज सुनिँदा मिठो हुन्छ त्यो नै सङ्गीत हो मेरो विचारमा। सुनिने हरेक आवाज नै सङ्गीत हो।
ए, भनेपछि सुन्ने हरेक आवाज यहाँको मिठो आवाज नै सङ्गीत हो।
हजुर, मिठो, बस एकदम।
यो सङ्गीत क्षेत्रमा लागेर कतिको बाँच्न सकिन्छ?
म त सङ्गीतमै बाँचिरहेको छु। यस्तो हुन्छ, कन्टिन्युटी दिनु पर्यो, निरन्तरता दिनु पर्यो होइन। तपाईँ चाहे पोलिटिक्स होस् चाहे म्युजिक होस्, दशकौँ लाग्छ। 2 वर्षमा पनि हिट हुन सकिन्छ, वर्षौँ वर्ष गर्दा पनि हिट हुन सकिन्न। तर के हुन्छ भने जस्तै एज अ राम्रो कलाकार हुने हो भनेपछि चाहिँ तपाईँले सिक्नुपर्छ। सिकिसके पछाडि चाहिँ बाँच्न सजिलो छ, गाह्रो छैन। म त सङ्गीतमै बाँचिरहेको छु, मेरो अरू पेसा केही पनि छैन।
यहाँले लाइफमा फर्स्ट टाइम चाहिँ गुनगुनाउनु भएको कुनै त्यस्तो गीत छ, यहाँलाई सम्झना छ?
मैले फर्स्ट टाइम गुनगुनाएको गीत त्यस्तो सम्झना त छैन। रामकृष्ण ढकाल दाईको चाहिँ यात्रा रहेछ जिन्दगी एक्लैमा हिँडिदिन्छु, घुमफिरमा लोलाउने घुमफिरमा लोलाउने फुलसँगै हाँसिदिन्छु, फुलसँगै हाँसिदिन्छु भन्ने समथिङ यो हाई स्केलमा छ, मैले लोमा गाएँ। त्यो गीत चाहिँ अहिले पनि याद हुन्छ।
हजुर, पक्कै पनि।
मैले नाइनमा पढ्दाखेरि चाहिँ खुब गाउँथेँ मैले यो गीत।
भनेपछि 9 क्लासमा पढ्दाखेरिदेखि तपाईँ सङ्गीत क्षेत्रमा रुच्नको लागि तयार हुनुहुन्थ्यो र गीत पनि गाउनुहुन्थ्यो यहाँले।
9 र 10 पढ्दाखेरि चाहिँ म आफ्नो स्कुलको पनि हिरो थिएँ, म गायक नै भन्थेँ मलाई। +2 पढ्दासम्म त मैले तहल्कै मचाइदिएको थिएँ। टिकापुर वीरेन्द्र विद्यालयमा पढेको।
हजुर।
त्यति बेलाको सि. एल. शर्मा भन्ने नाम नै मैले त्यति बेलैदेखि +2देखि राखेको, नत्र चित्रलाल शर्मा मेरो नाम। अनि त्यति बेला त मैले गाउन सुरु गरेको। 7-8 पढ्दाखेरि हो कि मैले गुनगुनाउने भनेको। पछि खास टेबल ठठाएर चाहिँ बेन्च ठठाएर साथीभाइ वरिपरि जम्मा गरेर बिन्दास तरिकाले गाउन थालेको चाहिँ मैले एसएलसी भन्नाले 9देखि सुरुवात हो।
त्यो बेला गाउँदाखेरि चाहिँ घरबाट चाहिँ सपोर्ट, यो छोरा बिग्रियो, अब यो त गाउन थालेछ, मान्छेको छोराछोरीहरू चाहिँ डक्टर इन्जिनियर बन्छन्, मेरो छोरालाई के भयो भन्ने खालको घरमा बुवा मम्मीहरूले चाहिँ त्यस्तो खालको गुनासो गर्नुभयो कि गर्नु भएन?
म कस्तो भने सानैदेखि अलि चतुर पाराको रोमान्टिक स्टाइलको मान्छे। अनि 4-5 क्लास पढ्दाखेरि चाहिँ शिक्षा दिवस भन्ने हुन्थ्यो, त्यति बेला नै म सेकेन्ड आउँथेँ क्या।
हजुर
फर्स्ट चाहिँ कहिले आएन, फेरि थर्ड पनि कहिले भएन, सेकेन्ड चाहिँ भइरहेँ। 2-3 वर्ष लगभग 3, 4, 5 क्लासमा चाहिँ सेकेन्ड सेकेन्ड भएँ म नाच्नमा। त्यति बेला नाच्ने, अब नाच्ने भनिसकेपछि नृत्य बाजा गीत भनेको त यो नङ्ग्रा बाँस जस्तै हो नि त।
हजुर
त्यस पछाडि चाहिँ अनि म अब नाच छोडेर चाहिँ गाउनतिर लागेँ। अनि मम्मी बुवाहरूले चाहिँ तँ गाइने हुने जस्तो भन्नुहुन्थ्यो क्या त्यति बेला, तँ गाइने होइजाने जस्तो भन्नुहुन्थ्यो।
हजुर।
म त गाइने नै हुने हो मम्मी भन्थेँ। त्यस्तो केही अब्जेक्सन गर्नु भएन, मेरो इच्छा पुरा हो नि।
भनेपछि घरबाट राम्रै पोजिटिभ कुरा नै आयो, सपोर्ट छ बुवा मम्मीहरूको, राम्रो गर्छस् भने ठिकै छ नि त भन्ने खालको कुरा गर्नुभयो होला।
एकदम मम्मी बुवाको एकदम ठुलो सपोर्ट हो। र घरको जेठा छोरा, अब जे भने पनि जेठा छोराले भनेको त मानिहाल्नुहुन्छ नि बुवा मम्मीले। अब यो मान्छे यस्तै हो, उसलाई गाउने सोख छ, छोडिदेऊ नि त भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ एकदम खुसी हुनुहुन्छ मम्मी बुवाहरू प्रगति देखेर। अझै गर्नुपर्ने धेरै छ, मैले हुन त केही पनि गरेको छैन, तर बुवा मम्मीको नजरमा चाहिँ राम्रो गरेका छस् भन्नुहुन्छ अहिले।
तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामी आज अत्यन्तै रोमाञ्चक रोचक गफगाफमा छौँ। हामीसँग अहिलेका चर्चित गायक तथा संगीतकार सि. एल. शर्माजी हुनुहुन्छ। यस्तै रमाइलो गफहरू हामी कन्टिन्यू गरिरहनेछौँ। हेर्दै रहनुहोला आहा नेपाल टिभी। अलिकति हामी रमाइलो फनी गफतिर लागौँ। अहिलेको जमाना त फेसबुकको जमाना, ट्विटरको जमाना, मेसेन्जरको जमाना हो। यतिखेर तपाईँलाई फेसबुकमा धेरै पछ्याउनेहरू पनि होलान्, कतिले पछ्याइरहेका पनि होलान्, कति अझै लाइनमा छन् होलान्। यहाँको चाहिँ फेसबुकमा कति जति साथीहरू छ होलान्?
म हजुरलाई एउटा एकदम नठगेर भन्छु है, मेरो 1.5 महिनामा 5000 साथी पुगेको। 1.5 महिनामा मेरो आइडी चाहिँ 4वटा, फेरि म आइडीको पासवर्ड भुल्छु, अनि त्यो आइडीको पासवर्ड भुल्ने हुनाले चाहिँ त्यो थाहा नभएर चाहिँ नयाँ आइडी खोल्यो।
1.5 महिनामा।
नयाँ आइडी खोलेपछि मेरो 1.5 महिनामा 5000 साथी पुग्यो। म त हेर्छु 5000 फ्रेन्ड छ, अनि अरूलाई पठाउनु पनि नमिल्ने, उताबाट रिक्वेस्ट पनि नगर्ने। अहिले पनि 80-90 उता त पेन्डिङमा छ होइन। अनि अब त्यो नचाहिने अब कस्तो हुन्छ भने चाहिँ अब कामै नलाग्नेहरूलाई चाहिँ मैले अनफलो गरेको छु, टु बी फ्रेङ्क ब्लक पनि गरिदिन्छु म होइन।
हजुर।
कतिपय केसहरू हुन्छ, अनि फलो गर्नेहरू धेरै हुनुहुन्छ। मैले भने म फेसबुकको मामलामा चाहिँ म हिरै हुँ जस्तो लाग्छ। मेरो साथीहरूले त्यति सपोर्ट गर्नुभएको छ, मैले काम पनि फेसबुक मार्फत पाइरहेको छु। अब गीतहरू बजाएर लाइभ हार्मोनियम बजाएर पनि दिइरहेको हुन्छु म होइन। अब फेसबुकले नै जे होस् मलाई धेरै सपोर्ट गरेको छ भनौँ, फ्यानहरू धेरै हुनुहुन्छ मेरो।
भनेपछि अहिलेको सोसियल नेटवर्कले तपाईँलाई धेरै हेल्प गरेको छ। यसबाट के बुझिन्छ भन्दाखेरि तपाईँको चाहिँ फ्यान फलोवरहरू धेरै छन्।
हजुर, फ्यान फ्लोरहरू फेसबुकमा चाहिँ हुनुहुन्छ एकदम।
यो कुरा त भइ नै हाल्यो, त्यसमा पनि कोही त्यस्तो स्पेसल तपाईँको फ्यान फलोवरले त्यस्तो केही गफगाफ गरेको कुरा भन्न मिल्छ?
अब स्पेसल भने यस्तो हुन्छ, स्पेसल त अब म त म्यारिड मान्छे हुँ होइन, मलाई माया गर्नेहरू धेरै हुनुहुन्छ होइन, मैले माया गर्ने पनि छन्, अब नाम त भन्न मिल्दैन, त्यही हो।
हजुर, त्यही हो, तपाईँको चाहिँ म्यारिड लाइफ छ, छन् कतिले मलाई माया गर्छन्, उहाँहरूको त्यो माया सुरक्षालाई
हजुर। अब कतिपयलाई मैले मन पराउँछु, उहाँहरूले मन नपराउन सक्नुहुन्छ, त्यो हुन्छ नि त।
पक्कै पनि। दर्शकवृन्द, हामी छौँ यतिखेर रमाइलो गसिपमा, आहा गसिपमा छौँ। कुराकानीको क्रम जारी नै छ। यहाँको पछिल्लो यहाँले नेपाली साङ्गीतिक फाँटमा कुन कुन त्यस्तो चलेको गायकहरूसँग काम गर्नुभएको छ?
मैले नेपालमा रामकृष्ण ढकालदेखि लिएर सत्यस्वरूप राज आचार्यदेखि लिएर राजेश पायल, रामकृष्ण ढकाल, शिव परियारजीहरू, मैले अन्जु पन्त दिज्यूहरू, मैले काम नगरेको चर्चित गायक गायिका कुनै पनि बाँकी हुनुहुन्न, मैले सबैसँग काम गरेको छु। त्यस पछाडि चाहिँ अहिले चाहिँ एक वर्ष जति, 1.5 वर्ष भयो लगभग। त्यही अन्जु दिजूहरूसँग काम, अन्जु दिजूसँग दुई तिनवटा गीत रेकर्ड गरेँ मेरो सङ्गीतमा। अब प्रायः म आफै गायक भएको हुनाले पनि अब कतिपय केसमा ल तपाईँ सङ्गीत गर्नुहोस्, तपाईँ नै गाइदिनुहोस् भन्छन्, म सङ्गीत गर्छु मै गाइदिन्छु होइन। अब क्लाइन्ट्सहरूले चाहिँ होइन मलाई राजपाल राई दाईको आवाज चाहिन्छ, अन्जु दिजूको आवाज चाहिन्छ भन्नुहुन्छ भने उहाँहरूलाई बोलाएर उहाँहरूको आवाज गरिदिन्छु म।
यहाँलाई मैले सोध्नै पर्ने कुरा के छ भन्दा यहाँ पछिल्लो पटक चाहिँ धेरै सङ्गीतकारहरू मर्कामा परेका छन्। सङ्गीत गरेर मात्रै जीविकोपार्जन गर्न सकिँदैन, आफैले पनि गाउनुपर्छ भन्ने कुरा बजारमा आएको छ। यहाँले पनि गाउन सुरु गर्नुभएको छ, पहिला सङ्गीत मात्र गर्नुहुन्थ्यो, यो बारेमा तपाईँ के भन्नुहुन्छ?
म हेर्नु एकदम स्पष्ट बोल्ने मान्छे हो। म चाहिँ भोकलको स्पेसल भोकलको क्लास लिएको विद्यार्थी हुँ क्या। त्यति बेला अब मेरो आवाज कस्तो थियो, अनम्याच्योर थियो। अनि त्यति बेला अब मैले हार्मोनियम बजाउन सुरु गरेँ अनि आफ्नो आवाज चाहिँ आफूले फिल गर्ने हो क्या सबभन्दा ठुलो कुरा।
हजुर
आवाज सबैको स्वर हुन्छ, तर त्यो फिल गरेर मैले गाउन सक्छु कि सक्दिनँ भन्ने जब भइसके पछाडि कन्फिडेन्ट जब हुन्छ नि अनि सुरुवात गर्ने हो। मेरो त्यति बेलासम्म कन्फिडेन्ट थिएन, तर म राम्रो सङ्गीतकार हुँ धेरै मान्छेले भन्नुहुन्थ्यो, तर राम्रो भोकालिस्ट हुन सक्दैन, गायक हुन सक्दैन भन्नुहुन्थ्यो। अनि मेरो इन्ट्रेस्ट भनेको चाहिँ एकदमै गायक हो कि गायक हुने मेरो ठुलो सपना हो नि त, सङ्गीतकार हुन त होइन। तर म चिनिएँ सङ्गीतकार भएर। त्यस पछाडि अब आफ्नो प्यासन छ, जो प्यास छ तिर्खा, त्यो चाहिँ म गायकीमा देखाउनु पर्थ्यो। अनि त्यो भएको हुनाले अब गायकीमा सङ्गीतकारहरूले कसैले बोलाउनु भएन, अनि आफै कम्पोज गरेँ, आफै अहिले गायक भयो भनौँ।
हजुर।
जस म मजाले राम्रो जति अप्ठ्यारो गीत पनि गाउन सक्छु नेपाली सङ्गीत।
अब यहाँले गाउने कुरा गरि नै हाल्नुभयो, यहाँकै स्वरमा यहाँलाई नै चित्त बुझेको आफ्नो मिठो गीत हाम्रो दर्शकहरूलाई चाहिँ यहाँले राखिदिनु पर्ने हुन्छ।
म दर्शक श्रोताहरूलाई एकदम विनम्र अझै अनुरोध गर्छु, मेरो एकदम राम्रो लभ सङ्ग आएको छ अहिले बजारमा, मिलिना राईजीले मैले गाएको छु। बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, खुसीले म पागल छु यो तिम्रो माया पाएर भन्ने। त्यो बजारमा युट्युबबाट रिलिज भइसकेको छ, बुढा सुब्बाबाट। म त्यो थोरै गुनगुनाइदिन्छु है। बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर, खुसीले म पागल छु यो तिम्रो माया पाएर, बदलियो मेरो जिन्दगी तिमी जिन्दगीमा आएर। एउटा यो रोमान्टिक छ। अर्को मिलन विष्टजीले लेख्नु भएको छ चाहिँ एकदम फर्स्ट क्लास डान्सिङ प्याटर्न गीत छ। त्यो अब 1-2 महिना भिडियो बनाउन टाइम लाग्छ, 1-2 महिना पछि आउँछ, त्यो पनि म थोरै सुनाइदिन्छु। तिम्रो मनले मेरो मनलाई किन तान्छ खै, तिम्रो मनले मेरो मनलाई किन तान्छ खै, मुसुक हाँसेर बोल्दा के नै जान्छ है, के नै जान्छ है। तिम्रो चोलीको तुनामा तिम्रो मुटुको कुनामा बाँधिराखन, गाँसी मायाको दुना जादु र टुना मुना लगाइदिउँ कि लै लै। तिम्रो मनले मेरो मनलाई किन तान्छ खै, तिम्रो मनले मेरो मनलाई किन तान्छ खै, मुसुक हाँसेर बोल्दा के नै जान्छ है, के नै जान्छ है। यो पनि फर्स्ट क्लास फ्यान्टास्टिक छ।
बडो राम्रो रमाइलो एकदम मिठो आफ्नो स्वरबद्ध तरिकाले आफ्नो मिठो आवाज राख्नुभएको छ। तिम्रो मनले मेरो मनलाई किन तान्छ खै, मुसुक्क हाँसेर बोल्दैमा के नै जान्छ है। यो गीतको I think मलाई लाग्छ भिडियो पनि कार्टुन क्रुजसँग गर्ने भन्ने कुरा भएको थियो, के भयो?
त्यो विचार त्यस्तै छ, अब उहाँहरूसँग सहमति गरेर अब के कसरी गर्ने भन्ने कुरा हुन्छ, विचार त्यही छ मेरो अहिलेसम्म।
पक्कै पनि दर्शकवृन्दहरू यहाँहरूले हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामीसँग हुनुहुन्छ चर्चित गायक तथा संगीतकार सि. एल. शर्मा। उहाँ तपाईँलाई चाहिँ दर्शकहरूले या तपाईँको चाहिँ फ्यान फलोवरहरूले तपाईँलाई भेट्नु पर्यो भने कसरी भेट्न सक्नुहुन्छ?
मजाले भेट्न सक्नुहुन्छ। मलाई जस्तै भेट्नु पऱ्यो भने चाहिँ अनामनगर गुन्जुन रेकर्डिङ स्टुडियो भन्ने छ, लोकसेवा कार्यालय नजिकै, त्यहाँ आउनुहोस्। म 24 घन्टा त्यहीँ हुन्छु होइन। भन्नाले मेरो कामहरू त्यहीँ हुन्छ। म किनकि म सानैदेखि आलोकश्री वरिष्ठ सङ्गीतकार आलोकश्री दाईसँग काम गरेको मान्छे हुँ।
हजुर
त्यो भएर 10-12 वर्ष उहाँसँग काम गरेँ। अनि गुन्जुन रेकर्डिङ स्टुडियो भनेको चाहिँ मेरो घर जस्तै हो, हाम्रो आलोकश्री दाईको श्रद्धेय दाजुको स्टुडियो हो त्यो खास। म त्यहीँ हुन्छु, म लगभग दिनभरि त्यहीँ हुन्छु। कहिलेकाहीँ भएन भने पनि मलाई त्यहाँबाट फोन गर्दा पनि हुन्छ। अब मेरो फोन नम्बर 9869006328 हो। अब तपाईँहरूले टिप्न सक्नुहुन्छ अथवा मलाई मेसेन्जरमा एड गरेर नम्बर माग्न सक्नुहुन्छ। सजिलो छ अहिले, नेटवर्कको यत्रो नेटवर्कको जमाना छ होइन। मलाई सपोर्ट
यदि उहाँलाई चाहिँ फेसबुकमा पनि एड गर्न सक्नुहुन्छ, सि. एल. शर्मा टाइप गरेर त्यसमा पनि तपाईँले रिक्वेस्ट पठाएर उहाँसँग काम गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। अत्यन्तै मिठो स्वरका धनी गायक सि. एल. शर्मा हामीसँग हुनुहुन्छ। जिन्दगी र प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ?
प्रेम बिना संसारमा सब चिज अधुरो छ। प्रेम भनेको पूजा हो क्या मान्छेको, खास पूजा नै प्रेम हो। प्रेम छैन केही पनि छैन। केही छ ल भन्नुहोस् तपाईँकै विचार।
प्रेम बिना चाहिँ लाइफ अधुरो छ।
प्रेम छैन केही छैन। किन चाहिँ म अब आफै पनि अब लभ म्यारेज गरेको मान्छे हो होइन।
हजुर,
मेरा जति गीतहरू आउँछन् लभ सङ्ग्स आउँछन्, जस्तै दुःख पीडा वेदनाका 90% गीतहरू चाहिँ तपाईँको प्रेममा आधारित गीत छन् क्या। त्यो भएकोले प्रेम चाहिँ एकदम ग्रेट थिङ हो जस्तो लाग्छ मलाई।
यहाँलाई मैले चिन्दाखेरिदेखि लेखक, गीतकार पनि, सङ्गीतकार पनि र गायक पनि, यो तिनवटा विधामा चाहिँ आफूलाई कुन विधामा अब्बल ठान्नुहुन्छ?
म धेरै राम्रो सङ्गीतकार हुँ, फर्स्ट गाउँछु, सेकेन्ड, थर्ड म लेख्छु।
हजुर,
किन लेख्छु भनेपछि म त्यति बेलै त्यो जमानामा मैले एउटा अब 9-10 पढ्दाखेरि एउटा केटीलाई मैले लास्टै मन पराउँथेँ होइन। अनि उसकै सम्झनामा चाहिँ मैले मुक्तक सङ्ग्रह निकालेको थिएँ क्या, चिताभित्रको चित्र। मैले त्यो लगभग 42वटा मुक्तक मैले 16 घन्टामा लेखेको, विश्वास गर्नु नहोला। त्यति बेलाको पनि कस्तो छ कि त्यति बेलाको त्यो मुक्तक अहिले हेर्छु म, अहिले त लेख्न सक्दैन जस्तो लाग्छ।
42वटा मुक्त।
त्यति बेला गीत गजलहरू है मासिक पत्रिका, द्वैमासिक पत्रिकाहरू आउँथ्यो क्या +2 पढ्दाखेरि। अनि सुदूर सन्देशको म सहसम्पादक पनि थिएँ। मेरो साथी देवेन्द्र सुगालाजी प्रधान सम्पादक हुनुहुन्थ्यो, प्रकाशक हुनुहुन्थ्यो। हामीले त्यति बेला साथीभाइहरू मिलेर चाहिँ सुदूर सन्देश भन्ने द्वैमासिक है पत्रिका पनि उ गरेको।
हजुर,
र त्यति बेलैदेखि मैले भनिहालेँ नि, मेरो गीत सङ्गीत नाच्ने खाना बजाना गाना लेखाना 9-10बाटै सुरु भएको हो क्या मेरो। 9-10बाटै मैले लेख्थेँ।
19बाट नै
हजुर, भन्नाले 9 र 10 क्लास पढ्दाखेरि नै लेख्थेँ क्या। त्यति बेला मैले 9 क्लासमा, म थोरै एउटा सुनाउँछु है, 9 क्लासमा पढ्दाखेरि मैले सङ्गीत के हो मलाई थाहा थिएन, आफै लय चाहिँ बनाएको छु कि मैले त्यो 9 क्लासमा पढ्दाखेरि म सुनाउँछु थोरै।
9-10 क्लास पढ्दाखेरिदेखि नै लेख्नुभयो।
म मरुला प्रिया तिम्रो घरमा लाख बत्ती बालेर, म मरुला प्रिया तिम्रो घरमा लाख बत्ती बालेर, आँसु र हाँसो सिन्दुर पोते चितामा हालेर, प्रिया चितामा हालेर। एउटा यो छ, एउटा उडेको बतास रहेछ, सुकेको यो पात रहेछ, यो जिन्दगानी कुर्दा कुर्दै रात बित्यो, डुल्दा डुल्दै दिन छिप्यो, कहाँ गयो कता डुल्यो कहाँ लुक्यो भन्देऊ न मेरी मनकी रानी। त्यो मैले 9 क्लास पढ्दाखेरि लेखेको।
यस्तो मिठो मन टच गर्ने, हृदयको कुना कुना छुने, रगत उम्लिने गीत गाउनुभयो, सुनाउनु भयो। साह्रै नै हामी आज आभारी छौँ। हामीसँग हुनुहुन्छ अहिलेका चर्चित गायक तथा सङ्गीतकार सि. एल. शर्मा। उहाँको कला गला र उहाँभित्रको प्रतिभालाई हामी कदर गर्छौँ, आत्मसात गर्छौँ। अब आउने नयाँ गायक गायिकाहरूलाई यहाँको सजेसन के छ?
म सबै गायक गायिका नयाँ आउने भाइ बहिनीलाई के भन्न चाहन्छु, प्लिज सङ्गीत सिक्नुहोस्। म जहिले पनि भन्छु, तपाईँहरूले 25-30 हजारमा एउटा, म 30,000 रुपियाँ लिन्छु एउटा ट्र्याकको। मलाई तपाईँहरू आउनुहुन्छ, मलाई सङ्गीत गरेर तपाईँहरूलाई मलाई नै पैसा आउने हो नि त, मेरो त प्रोफेसनल म्युजिक हो।
हजुर
तर म जहिले पनि भन्छु नयाँ आउने भाइ बहिनीहरूलाई म जहिले पनि भन्छु सङ्गीत राम्रोसँग सिक्नुहोस्, पहिला सिकेर आउनुहोस् क्या। किनभने तपाईँले एउटा ट्र्याकमा 30,000 खर्च हुन्छ, किन डुबाउनुहुन्छ? तपाईँको त्यो 30,000 रुपियाँले त होइन, त्यो 30,000 पैसाले एक वर्ष सिक्न पुग्छ क्या सङ्गीत।
हजुर हजुर
बरु सिक्नुहोस्। तर उहाँ आउनुहुन्छ, ठिक छ, तपाईँहरू व्यस्त हुनुहुन्छ, अब आफ्नो काममा हुनुहुन्छ, 25-30 हजार ठुलो कुरा होइन भन्नुहुन्छ भने चाहिँ आउनुहोस्, गीत रेकर्ड गर्नुहोस्। त्यो आफ्नो सोखले पनि मान्छेलाई आफ्नो ठुलो कुरा त सोख पनि हो होइन, त्यस्तो हुन्छ।
हजुर।
तर म नयाँ आउनेलाई, न्यु कमरलाई चाहिँ एटलिस्ट एक वर्ष त भोकल क्लास लिनुहोस्, सङ्गीत दिनुहोस्, सिक्नुहोस् प्लिज। म त्यही सजेसन दिन चाहन्छु।
कुनै दर्शक यतिखेर कोही दर्शक उहाँसँग काम गर्न चाहनुहुन्छ या चाहिरहनु भएको छ भने उहाँले तपाईँलाई कतिमा, तपाईँले कतिमा ट्र्याक तयार गरिदिनुहुन्छ? यदि कोही गाउन चाहनुहुन्छ या कसैको शब्द रचना छ भने पनि तपाईँले सङ्गीत गर्नुहुन्छ भने यहाँले चाहिँ कतिसम्ममा ट्र्याक चाहिँ बनाइदिनुहुन्छ?
मैले अहिलेसम्म मिलनजी, मैले हजुरलाई एकदम नठगेर भन्छु, तपाईँ पनि अब म्युजिक फिल्डकै मान्छे हो होइन, चर्चित नाम हो, हजुर पनि। अनि हजुरलाई थाहा छ म स्पष्ट बोल्ने मान्छे हुँ।
हजुर
मैले 30,000 भन्दा घटीमा म काम गर्दिनँ। तर कोही कोही बिचराहरू अब दादा छैन छैन अङ्कल भन्छन् होइन।
हजुर
+2 पढ्ने भाइ बहिनीहरू, 10-11 पढ्ने भाइ बहिनीहरू, मैले 25सम्म पनि गरेको छु होइन। तर कस्तो हुन्छ भने त्यो 30,000 भनेको चाहिँ मेरो फुल प्याकेज हो क्या। त्यसमा मलाई 30,000मा मलाई आउने भनेको 7 देखि 8 हजार रुपियाँ हो। मैले 22,000 त ट्र्याकमै खर्च गर्ने हो। म एकदम स्पष्ट मान्छे हुँ। त्यही भएर 30,000भन्दा घटीमा चाहिँ मैले काम गरेको छैन होइन। त्यस्तै रिक्वेस्ट गर्नुहुन्छ भनेपछि अब त्यसमा 1-2 हजार मिलाइन्छ। तपाईँको 30 चलेको सङ्गीतकारले अहिले कति लिनुहुन्छ मिलन भाइ, मिलनजी? तपाईँको चलेको सङ्गीतकारले 80,000 90,000 लिनुहुन्छ क्या। तर सि. एल. शर्माले 30,000, सि. एल. शर्मालाई 30,000 दिन पनि साथीभाइहरूले हिचकिचाउनुहुन्छ होइन। तर उहाँहरूलाई चाहिँ 70-80 हजार पनि दिनुहुन्छ। तर फेरि यस्तो उहाँहरूलाई 70-80 हजारतिर राम्रो हुन्छ भन्ने छैन क्या।
हजुर,
एउटा गीत राम्रो हुनलाई त राम्रो सङ्गीत चाहियो, राम्रो शब्द चाहियो, राम्रो गाउनु पऱ्यो, राम्रो भिडियो बनाउनु पऱ्यो र राम्रो च्यानलबाट हालेपछि बल्ल गीत हिट हुन्छ नि त होइन।
पक्कै पनि।
त्यो भएको हुनाले चाहिँ आउनुहोस्, काम गर्नुहोस्। म यति सजिलो मान्छे छु, मलाई जहाँसम्म लाग्छ मलाई अब मैले भनिहालेँ म्युजिकमा लागेर मलाई त्यो घर जग्गा बङ्गला दुनियाँ कमाउला भन्ने छैन। म एकदम फ्रिली म्युजिकलाई पूजा मानेर लागेको मान्छे हुँ। म त्यही भन्छु, आउनुहोस्, तपाईँले एकदम राम्रो, तपाईँलाई म एकदम राम्रो आफ्नो तर्फबाट मैले गर्ने एकदमै सहुलियत रूपमा म तपाईँलाई हेल्प गर्छु म्युजिकको लागि, चिन्ता नगर्नु।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूलाई म एउटा कुरा जानकारी गराउँछौँ। मेरो पछिल्लो गीत उहाँसँगै मैले गरेको थिएँ र त्यसको चाँडै नै भिडियो हाम्रो कार्टुन क्रुजसँग, अहिलेको the cartoon क्रुजसँग कुरा हुँदैछ भिडियोको लागि। तिम्रो मनले मेरो मनलाई किन तान्छ खै भन्ने गीत उहाँकै स्वरमा र उहाँकै सङ्गीतमा चाहिँ हाम्रो ट्र्याक भइसकेको छ। यसमा चाहिँ एरेन्ज चर्चित एरेन्जर
रिकेश गुरुङ,
रिकेश गुरुङजीले गर्नुभएको छ। यहाँहरूलाई हामी चाँडै नै यसको भिडियो बजारमा ल्याउनेछौँ र यहाँहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट पनि यहाँहरूले गर्न सक्नुहुन्छ। तपाईँलाई उहाँसँग काम गर्न मन छ भने पनि उहाँलाई चाहिँ गुन्जन रेकर्डिङ स्टुडियोमा आएर हुन्छ कि या उहाँलाई चाहिँ फेसबुकमा एड गरेर हुन्छ, गर्न सक्नुहुनेछ। अन्तमा जाँदा जाँदै मैले सोध्न छुटाएको कुरा र यहाँले भन्न चाहेको कुरा के छ भने राख्न सक्नुहुन्छ।
मैले छुट्याएको अब जति सोध्नुभयो मैले सरस्वती दिएँ र म हजुरलाई के भन्छु भने यो टेलिभिजन हेरिरहनु भएको छ, मलाई माया गरिदिनुहोस्, मलाई एटलिस्ट सुनिदिनुहोस् होइन। मेरो जस्तै गुणहरू अवगुणहरू दुइटैको मूल्याङ्कन गर्नुहोस्। सबै मान्छे गुणी हुँदैन, अवगुण पनि हुनसक्छ। म सिकिरहेको छु, सिक्दैछु। सङ्गीत भनेको चाहिँ सागर हो होइन, यसमा तैरिन गाह्रो छ। सिकिरहेको छु, राम्रो काम गर्ने प्रयास गर्छु र यो च्यानल हेरिरहनुभएका सबै साथीभाइ दर्शक श्रोताहरूलाई चाहिँ एटलिस्ट सब्सक्राइब गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। र म मिलनजीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, प्राविधिक भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म आएर दुई चार कुरा बोल्ने अवसर दिनुभएकोमा thank you so much मिलनजीलाई।
यहाँलाई पनि आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भएकोमा तपाईँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ यहाँलाई।
नमस्ते सम्पूर्ण श्रोताहरूलाई, हेरेर लाइक कमेन्ट गरिदिनु होला र आगामी दिनमा पनि म हजुरहरूसामु राम्रा राम्रा प्रस्तुतिहरू ल्याएर आउने प्रयास गर्नेछु। Thank you so much all team.
उहाँ हुनुहुन्थ्यो चर्चित गायक तथा संगीतकार सि. एल. शर्मा। यहाँलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर गर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुहोला। र यदि तपाईँलाई मन परेन भने पनि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। नमस्ते, धन्यवाद।